ल अहिले चाहिँ हामी यो कसराको जङ्गल होइन यो, कसराको जङ्गल होइन सर यो, कसराको राष्ट्रिय।
राष्ट्रिय माडी निस्किसक्यो।
ल माडी निस्किने बेला भयो। अब हामी केही क्षणमै माडी निस्किँदैछौँ। रमाइलो भइरहेछ, इन्जोय भइरहेछ होइन सर? इन्जोय भइरहेछ,
साइकल
इन्जोय भइरहेछ होइन त? ल हाम्रो स्याटरडे फन राइड। ल हेर्नुहोस् है, हामी चाहिँ चितवनको माडीको जङ्गलमा यो राष्ट्रिय निकुञ्जभित्र हामी चाहिँ छौँ। हेर्दै रहनु होला। हामीले चाहिँ साइकल पार गरिसक्यौँ यो जङ्गलमा। रमाइलो भइरहेको छ, हेर्दै रहनु होला। हामी चाहिँ अब केही क्षणमा माडी निस्किँदैछौँ। माडीमा गएर हामी आजको बसाइ बसन्तपुरमा हुनेछ। ल हामी चाहिँ भारतको सीमा अनि नेपाल सोमेश्वर कालिका मन्दिर 501 मिटर, सोमेश्वर गढी पूर्व शिवलिङ्ग 15 मिटर चाहिँ आएको छौँ। अहिले हामी यहाँ ठ्याक्कै आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ हामी आन्तरिक पर्यटन प्रबन्धनको लागि भनेर हामी हेटौँडादेखि आएको छौँ, मकवानपुर हेटौँडादेखि। र हाम्रो चितवनको सरहरू पनि हुनुहुन्छ, चितवन राइडर्स क्लबबाट। उहाँहरूले हामीलाई गाइड गरिरहनु भएको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद। उहाँहरूले चाहिँ आफ्नो अमूल्य समय हामीलाई 2 दिन दिनुभएको छ, त्यसप्रति हार्दिक आभार व्यक्त गर्छौँ हाम्रो हिमालयन राइडर्स परिवार। जान त गयो होला होइन?
नवीन सरले दिमाग पुऱ्यायो, ओह्रालो हिँड्नु मिल्दैन अरे होइन। त्यतिमै गाह्रो भयो मान्छे, यहाँ त कम गाह्रो हुन्छ फर्किँदा।
ल चढ्नै सकिरहनु भएको छैन।
ठाडै उकालो थियो त।
नेपाल र भारतको सिमानामा रहेको जङ्गे पिल्डर हेर्न जाँदैछौँ।
भालु लाग्ने जङ्गल डेन्जर भने नि त नि अङ्कल, होइन भालु लाग्ने जङ्गल डेन्जर भन्छ होइन।
अब हामी करिब करिब पुग्न पुग्न लागिसक्यो। हेर्दै रहनु ल, अपडेट गर्नेछौँ है त। ल धन्यवाद। ल अहिले हामी चाहिँ भारतको
एउटा सिङ्गल सिङ्गल बुटुटु खिचौँ अनि
जम्मा
45,
ग्रुप खिचौँ गइहालौँ।
12:30 बजेको काम रहेछ जम्मा।
भारत
टिका पुसेको।
ट्याक्कै 12 12:30।
भारतको चाहिँ 452 अनि नेपालको चाहिँ इन्डियाको चाहिँ 45। के हो यो कुरो बुझ्ने।
त्यही हो, त्यही हो, त्यही हो।
ल हामी चाहिँ अहिले फाइनल डेस्टिनेसनमा आइसकेका छौँ। हेर्दै रहनु होला। अब हाम्रो ग्रुप फोटो एउटा खिचौँ,